आफ्नो ज्यानको बाजी लगाएर खोलामा बगिरहेको मानिसलाई बचाउने महान र साहसी व्यक्ति चणिकलाल तामाङ हुन्। यो वर्ष अत्याधिक लामो झरी वर्षा भई 12 गते शनिबारका दिन एकजना रियल हिरो निस्केका छन्। गृहमन्त्रीले बचाउन सकिएन भनेका नख्खु खोलाले बगाएका 4 जना मध्ये 3 जनालाई काभ्रेका चणिकलाल तामाङले खोलामा कुदेर पौडी खेल्दै बाहिर निकालेर उद्धार गरेका छन्। चणिकलाल एक्लैले 2 जनालाई सकुशल उद्धार गर्न सफल भए। काभ्रेको तेमाल गाउँपालिका वडा नम्बर 9 घर भएका चणिकलाल पेन्टर हुन्। बगेको ठाउँबाट करिब 300 मिटर तलबाट उनीहरूलाई निकालेपछि चणिकलालले भुइँमा सुताई पाले पालो पेटमा थिचेर बाढीमा खाएको पानी निकाल्न सफल भएका थिए। दसैँको मुखमा पेन्टिङ कामको चाप बढे पनि वर्षाका कारण शनिबारको दिन काम रोकिएको थियो। चणिकलाल पनि आफ्नो वरपर बाढीको लहर हेर्न निक्लेका थिए। सोही समयमा नै उनले बाढीमा बगिरहेको देखे अनि उनी पनि सँगै पौडिँदै उद्धार गर्न सफल भए। सबै खोलामा बाढी हेर्न जाने खराब पनि हुँदैनन् भन्ने एक उदाहरण चणिकलालले दिएका छन्। ती उद्धार गरेका व्यक्तिलाई प्राथमिक उपचारपछि अस्पताल पुर्याएका छन्। चणिकलाल तामाङलाई पुष्पकमल दाहालले साहसी काम गरेकोमा भेटेर बधाई पनि दिएका छन्। यतिखेर उनलाई बधाई दिनेको लर्को लागेको छ। यतिखेर सामाजिक सञ्जाल तताएको छ। उनले ज्यानको बाजी लगाएर उद्धार गरेका छन्। उनले ती व्यक्तिका सपनालाई पनि बग्न दिएनन्। शनिबारको दिन अविरल वर्षाले काठमाडौँ लगायत थुप्रै जिल्लाहरूमा बाढीले तहस नहस पनि भएको छ। विशेष गरी बाढीले काठमाडौँ सहर अनि आसपासमा धेरै क्षति भएको छ। कैयौँले ज्यान पनि गुमाए, कैयौँको घर बगाएको छ। विभिन्न व्यवसाय गरेर बसेकाहरूको पनि सामान बगाएर भिजेर ठुलो क्षति पुर्याएको छ। दसैँको मुखमा काली लाग्दो दर्दनाक पीडा कष्ट आएको छ। जीवन दान गरेका ती चणिकलाल तामाङ हुन्।